कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै हुने। आजदेखि सरकारी अस्पतालमा मात्रै कोभिडको निशुल्क उपचार हुने। रुपा सुनारका लागि न्यायको आवाज उठाउँदै गगन थापा विभेद विरुद्ध कडा रूपमा प्रस्तुत। नेपाल एयरलाइन्सको जहाजले अन्तर्राष्ट्रिय क्षेत्रमा हुलाकका चिठीपत्र लैजाने। लोक सेवाका स्थगित परीक्षा साउनदेखि। उपत्यकामा बढ्यो चहल पहल। बहराइनका राजाले गरे राजकुमार सहितको सगरमाथा आरोही टोलीलाई सम्मान। पूर्व पश्चिम राजमार्गको बुटोल बर्दघाट सडक खण्ड अवरुद्ध। जम्मू कश्मीर र लद्दाखलाई अलग अलग देशका रूपमा देखाएपछि भारतका प्रमुखमाथि मुद्दा दायर। धान दिवसमा 60 करोड रुपियाँको 50 लाख लिटर दही बिक्यो। युरोकप 2020 इङ्ल्यान्ड क्वार्टर फाइनलमा जर्मनी बाहिरियो। अभिनेता पल Shah real hero of the इयरबाट सम्मानित। त्रिवीले माग्यो 77 जना सूचना प्रविधि अधिकृत। बागमती र लालबकोइयामा पानीको बहाव बढ्यो। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह। 3 दिन देशैभर भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन अनुरोध। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि दिनभरिका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा बागमती खोलाको प्रसङ्ग। बागमती र लालबकैया खोलामा पानीको बहाव बढेपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन जिल्ला प्रशासन कार्यालय रौतहटले आग्रह गरेको छ। गए रातिदेखि सुरु भएको भारी वर्षाका कारण ती खोलामा बहाव बढेको छ। रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बागमतीको पानीको सतह 500 मिलीभन्दा माथि रहे तटीय क्षेत्रमा खतरा हुने र अहिले बागमतीमा 530 मिली पानी मापन भएका कारण सतर्क रहन आग्रह गरेको बताएका छन्। बागमती, लालबकैया खोला तथा नदीमा पानीको सतह बढ्दै जाँदा जिल्लाका दक्षिणी भेगका गाउँहरू डुबानमा पर्ने खतरा बढ्दै गएकाले जिल्ला प्रशासन कार्यालयले सतर्क रहन आग्रह गरेको छ। बागमती र लालबकैया खोलामा आउने बाढीका कारण जिल्ला सदरमुकाम गढ लगायतका अन्य नगरपालिका हरेक वर्ष डुबानमा पर्दै आएका छन्। दर्शकवृन्द, तपाईँको ठाउँतिर बाढी पहिरोले कतिको तरङ्गित बनाइरहेको छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। बहराइनका राजा हम्मद बिन इसा अलखलिफाले सगरमाथा सफल आरोहण गरेका राजकुमार मोहम्मद खालिफा सहितको टोलीलाई सम्मान गरेको छ। आइतबार आयोजित एक विशेष समारोहमा राजा हम्मदले नेपालमा अवस्थित विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेर ऐतिहासिक मिसन पूरा गरेकोमा रोयल गार्ड आरोही टोलीलाई सम्मान गरेका हुन्। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल बर्दघाट सडक खण्ड अवरुद्ध भएको छ। सुनौल नगरपालिका 3 स्थित कलभर्ट निर्माणका लागि बनाइएको डाइभर्सन बाढीले बगाएपछि सडक खण्ड अवरुद्ध हुन पुगेको हो। प्रहरीका अनुसार बुधबार बिहानदेखि नै सडक अवरुद्ध बनेको छ। पानी परिरहेकाले डाइभर्सन मर्मत गरी सडक खुलाउन समस्या भएको प्रहरीले जनाएको छ। त्यसै गरी अब अर्को समाचार। माइक्रो ब्लगिङ साइट ट्विटरले भारत प्रशासित जम्मू कश्मीर र लद्दाखलाई अलग अलग देशका रूपमा देखाएपछि भारतीय प्रहरीले ट्विटरका भारत प्रमुखमाथि अभियोग दायर गरेको छ। सामरिक महत्त्वका यी दुई क्षेत्रलाई ट्विटरले भारतको नक्साभन्दा बाहिर देखाएको थियो। उक्त नक्सा हाल हटाइएको छ। प्रहरीले उक्त प्रदेश स्थित एक जिल्ला अदालतमा अभियोग दायर गरेको हो। यसबारे अहिलेसम्म ट्विटरले प्रतिक्रिया नजनाएको बीबीसीले जनाएको छ। ट्विटरले जम्मू कश्मीर र लद्दाखलाई छुट्टै देशका रूपमा देखायो। भारत आक्रोशित एक हिन्दू राष्ट्रवादी समूहको उजुरीपछि ट्विटरका भारत प्रमुख मनिष महेश्वरी विरुद्ध प्रहरीले मुद्दा दायर गरेको हो। नयाँ IT कानुन आएसँगै भारतमा केन्द्र सरकार र ट्विटर बीचको विवाद उत्कर्षमा छ। गत शुक्रबार कानुन तथा IT मन्त्री रविशङ्कर प्रसादको काउन्टर ट्विटरले 1 घण्टाका लागि बन्द गरिदिएको थियो। भारतले अहिले खुला रूपमा ट्विटरको विरोध गरिरहेको छ। त्यसै गरी अब अर्को समाचार। नेपाल डेरी एसोसिएसनले मंगलबार मात्रै देशभर करिब 60 करोड रुपियाँ बराबरको दही बिक्री भएको जनाएको छ। 15,000लाई नेपालमा राष्ट्रिय धान दिवस तथा रोपाइँ जात्राका रूपमा मनाइने गरिन्छ। यस दिन दही चिउरा खाएर यो दिवस मनाइने हुँदा दहीको कारोबार सामान्य दिनको तुलनामा 4 गुणा बढी भएको एसोसिएसन महासचिव प्रहलाद दाहालले जानकारी दिए। दाहालका अनुसार उनले नेपाली बजारमा प्रत्येक दिन 31 लाख दुध लिटर बिक्री हुने गरेको छ। त्यसमध्ये दैनिक 12,40,000 लिटर दही बनाएर बिक्री हुने गरेको छ। तर 15 असारमा भने 4 गुणा बढी अर्थात् करिब 50 लिटर दही बिकेको अनुमान गरिएको छ। निजी, सरकारी तथा अनौपचारिक रूपमा बिक्री हुने दहीको औसत गणना गर्दा मंगलबार मात्रै करिब 60 करोड रुपियाँको 50 लाख लिटर दही बिक्री भएको देखिन्छ, दाहालले शिलापत्रसँग भने। त्यसै गरी अब अर्को समाचार। युरोकप 2020 अन्तर्गत इङ्ल्यान्ड क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मंगलबार राति भएको खेलमा जर्मनीलाई 2-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्ड क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा दुवै गोल दोस्रो हाफमा भएको थियो। जितसँगै इङ्ल्यान्ड युरोकप 2020 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने हार बेहोरेको जर्मनी प्रतियोगिताबाट बाहिरिएको छ। समूह जीको विजेता बन्दै प्री क्वार्टर फाइनलमा प्रवेश गरेको इङ्ल्यान्डले सेमी फाइनलमा प्रवेशका लागि स्विडेन र युक्रेन बीच विजेतासँग प्रतिस्पर्धा गर्नेछ। त्यसैगरी सरकारले कोभिड संक्रमितको निशुल्क उपचारका लागि सम्झौता गरेका मेडिकल कलेजहरूलाई कोभिड अस्पतालको सूचीबाट हटाएको छ। सम्झौता गरिएका मेडिकल कलेजहरूलाई आजसम्म भर्ना भएकाहरूको आजकै मितिले 10 दिनसम्मको शोध भर्ना रकम उपलब्ध गराइदिने भन्दै सरकारले आज बुधबारदेखि सरकारी अस्पतालबाट मात्रै कोभिडको निशुल्क उपचार हुने जनाएको छ। आजदेखि भर्ना भएका कोभिड संक्रमितको उपचार गरे बापतको शोध भर्ना रकम र उपलब्ध नगराइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी अब कक्षा 12 को प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको कक्षा 12 को वार्षिक परीक्षा भौतिक उपस्थितिमा गर्न तयारी थालेको छ। तर उक्त विषयमा सरकारले भने निर्णय गरेको छैन। बोर्डले अहिले 12 कक्षाको परीक्षा 100 पूर्णाङ्कको लिखित लिने गरी तयारी भइरहेको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताएका छन्। पछिल्लो समय कोरोना महामारीको संक्रमण न्यून बन्दै गएकाले लिखित रूपमै परीक्षा सञ्चालन गर्ने तयारीमा बोर्ड रहेको बताइएको छ। त्यसैगरी अब अर्को समाचार। लोकसेवा आयोगले कोरोना कोभिड-19 महामारी र पदाधिकारी नहुँदा रोकिएका सम्पूर्ण परीक्षा साउन 15 गतेदेखि सञ्चालन गर्ने भएको छ। आयोगमा पदाधिकारीहरू नियुक्त भएपछि स्थगित भएका सम्पूर्ण परीक्षा सञ्चालन हुने भएका हुन्। पूर्व सूचना अनुसार स्थगित भएका परीक्षाहरूलाई सोमबार बसेको आयोगको मन्त्रिपरिषद बैठकले साउन 15 देखि असोज 25 गतेसम्म गर्ने निर्णय गरेको हो। खरिदारदेखि सहसचिवसम्मको सबै परीक्षा सञ्चालनमा अवरोध पुगेको थियो। परीक्षा सञ्चालनको सूचना प्रकाशित गरेर पनि कतिपय परीक्षा स्थगित भएका थिए। त्यसैगरी अब गगन कुमार थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री गगन कुमार थापाले रुपा सुनारमाथि भएको विभेद विरुद्ध न्यायको बुलन्द आवाज उठाउँदै विभेदको अवशेष बाँकी रहेसम्म समाजमा समुन्नत नहुने बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत रूपाको न्यायका लागि आवाज उठाउँदै विभेदको घटना दोहोरिरहने र विभेदको अवशेष बाँकी रहेसम्म समाजमा समुन्नत बन्न नसक्ने पनि उनले बताएका छन्। उनले भने विभेदका अवशेष बाँकी नै रहेको समाज जतिसुकै वैभवशाली भए पनि शान्त र सद्भावयुक्त हुन नसक्ने उनको भनाइ छ। समृद्ध त होला तर खुसी र सुखी हुन नसक्ने रहेछ, अर्थात् समुन्नत नहुने रहेछ। समुन्नत नेपाल निर्माणका लागि यात्राको प्रथम पाइलामै विभेदयुक्त सामाजिक संरचनाका कारण द्वन्द्व चर्किएको पनि उनको भनाइ छ। उनले भनेका छन्, युगौँदेखि पछाडि परेको जाति समुदायसँग हातेमालो गर्दै हिँडाउने अठोट, उदारता र कानुनको दृढ कार्यान्वयन गर्न सकियो भने मात्र हाम्रो भविष्य उज्यालो र द्वन्द्वमुक्त हुनेछ। जातीय विभेदको कुनै पनि घटनामा बिना अवरोध आग्रह, संविधान र कानुन प्रबन्धको कार्यान्वयन गर्नु राज्यको निर्विकल्प दायित्व रहेको पनि उनको भनाइ छ। दर्शकवृन्द, गगन थापाको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? समग्रमा गगन थापा तपाईँलाई कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कोभिड-19 को दोस्रो लहर नियन्त्रण र व्यवस्थापनका लागि जारी 2 महिने लामो निषेधाज्ञा मंगलबारदेखि थप खुकुलो पारिएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। यातायात काठमाडौँ, ललितपुर, भक्तपुर तीनवटै जिल्लाका 25 सिटभन्दा क्षमताभन्दा बढीका सार्वजनिक यातायातका सवारी साधन सञ्चालन गर्न अनुमति दिएसँगै चहल पहल पनि बढेको हो। काठमाडौँ उपत्यकाका खाद्य किराना पसलहरू पूर्ण रूपमा सञ्चालनमा आएका छन्। मुख्य बजार क्षेत्र बिहान 11 बजेदेखि खुला गरिएको छ। बजार तथा पसलहरूमा ग्राहकको चाप न्यून रहे पनि व्यापारी सामान सजावट र सरसफाइमा व्यस्त देखिन्छन्। यातायात सेवामा लागू गरिएको झोर बिजोड प्रणालीका कारण पनि सडकमा कम बस गुडेको यातायात व्यवसायीहरूले बताउँदै आएका छन्। सर्वसाधारण यात्रुको पनि चाप न्यून देखिएको छ। त्यसैगरी अब अर्को समाचार। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालयले सूचना प्राविधिकतर्फ प्राविधिक अधिकृत र मुख्य प्राविधिक सहायक मागेको छ। कार्यालयले आज सूचना निकालेर 10 जना प्राविधिक अधिकृत मागेको छ भने 67 जना मुख्य प्राविधिक सहायक मागेको छ। अधिकृत तृतीय श्रेणीका लागि 2800, सहायक प्रथम श्रेणीका लागि 2010 तोर लाग्नेछ। 21 वर्ष पुरा भई 40 वर्ष ननागेका व्यक्तिले आवेदन दिन सक्ने भएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय क्षेत्रमा सामान तथा चिठीपत्र ओसार पसार गर्ने भएको छ। उक्त सेवा सञ्चालन सम्बन्धी निगम र हुलाक सेवा विभागबीच आज मात्र सम्झौतामा हस्ताक्षर भएको निगमले विज्ञप्ति मार्फत जनाएको छ। सम्झौतामा निगमका महाप्रबन्धक डुमप्रसाद पौडेल र विभागका तर्फबाट महानिर्देशक आभा श्रेष्ठ कर्णले हस्ताक्षर गरेका छन्। सन् 2021 जुलाई 1 देखि लागू हुने गरी सो सम्झौता अन्तर्गत विभागले सेवा प्रदान गर्ने र निगमका उडान हुने सम्पूर्ण गन्तव्यमा अब निगम मार्फत सामान तथा चिठी पत्र ढुवानी हुनेछन्। यसअघि विभागले विभिन्न विदेशी हवाई कम्पनी मार्फत सो काम गराइरहेको थियो। यो सेवाबाट विदेशी हवाई सेवा कम्पनीलाई भुक्तानी भइरहेको करोडौं रुपियाँ देशभित्रै रही विदेशी मुद्रा सञ्चितमा सहयोग पुग्ने विश्वास लिइएको छ। त्यसैगरी अब पल शाहको प्रसङ्ग। महामारी होस् या प्राकृतिक विपत्ति, अभिनेता पल शाह सहयोगका लागि सधैँ अगाडि बढ्ने गर्छन्। उनी नायक पल शाहलाई रियल हिरो अफ the इयरबाट सम्मानित गरिएको छ। उनी फिल्ममा त हिरो छन् नै, समाजमा पनि निभाएको सहयोगी व्यवहारका कारण रियल हिरो अफ the इयरका रूपमा सम्मानित भएका हुन्। महामारी सुरु हुनासाथ उनले अप्ठ्यारोमा परेका चलचित्र प्राविधिकहरूलाई 5 लाख रुपियाँ बराबरको सहयोग दिने घोषणा तत्काल गरे। त्यसपछि उनी जस्तै अन्य कलाकारहरूले पनि सहयोगको हात बढाए। उनी पनि अहिले सहयोगमा जुटिरहेका छन्। मुलुकमा विभिन्न स्थानमा राहत र सहयोग लिएर पुगेका छन्। लकडाउनले गर्दा बेरोजगार बनेका चलचित्रकर्मीहरूलाई राहत सहयोग गर्न सुरु भएको रजतपट कोसेली अभियानले पललाई सम्मान गरेको छ। उद्धार र सहयोगमा लागि परेका पल शाहलाई सोही सामाजिक कामको लागि सम्मान गरिएको रजतपट कोसेलीका प्रकाश सुवेदीले जानकारी दिएका छन्। सोमबार काठमाडौँमा आयोजित सहयोग कार्यक्रममा दिएको उक्त सम्मान लिन पल भने अनुपस्थित थिए। केही समयपछि मात्र पल शाहले उक्त सम्मान ग्रहण गरे। उनी राहतका लागि काठमाडौँ बाहिर भएका कारण आफूलाई दिएको सम्मान पनि ग्रहण गर्न पाएनन्। सोही कार्यक्रममा बिरामी परेकी मोडल निशा घिमिरेलाई 11,07,800 रुपियाँ सहयोग पनि गरिएको छ। निशालाई निशुल्क उपचारको प्रबन्ध गरेकी मेघा चौधरीलाई पनि सम्मान गरिएको छ। मेघाको सम्मानपत्र नवजीवन परोपकार समाज नेपाल दुर्गानाथ दाहालले बुझेका थिए। नेपालको रियल हिरो अफ the इयरलाई बधाई तथा शुभकामना कमेन्टमा दिन नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। यातायात व्यवस्था विभागले कोभिड-19ले रोकिएको सवारी साधनको ट्रायल तत्काल नखोल्ने भएको छ। कोरोना जोखिम कायमै रहेको भन्दै तत्काल खोल्ने तयारी नभएको विभागका सूचना अधिकारी लोकनाथ भूषालले जानकारी दिएका छन्। विभागका सूचना अधिकारी भूषालले भने ट्रायलबारे निर्णय गरेर हुँदैन, सरकारले नै गर्नुपर्छ, तर अहिलेसम्म ट्रायल सञ्चालन गर्न दिने भनेर कोहीले भनेको छैन, तयारी पनि छैन, तत्काल खुल्दैन। उनका अनुसार सरकारले ट्रायलको अनुमति दिएपछि मात्रै कोरोनाले रोकिएको ट्रायल सञ्चालन गरिनेछ। सवारी चालक अनुमति पत्रको केही सेवा भने गत 10 गतेदेखि कोटा सिस्टमबाट सञ्चालन गरिएको छ। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। आगामी 3 दिनसम्म देशको अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यून चापीय रेखा नेपालको हाल तराई भूभाग नजिक रहेकाले सो क्षेत्र वरपर बढी वर्षा हुने महाशाखाले जनाएको छ। आज प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा भारी वर्षा तथा 1-2 स्थानहरूमा धेरै वर्षाको कारण सम्भावना रहेको महाशाखाको भनाइ छ। ती प्रदेशहरूमा बाढी र पहिरोको जोखिम रहेकाले दैनिक जीवनयापन तथा यातायात क्षेत्र पनि प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले सम्पूर्ण नेपाली मनहरूलाई अनुरोध गरेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्।